त्यस्तो जघन्य अपराध उहाँले गर्नुभयो भन्ने कुरा भोलि उहाँको राजीनामा मात्रै होइन, कारबाहीकै भागी हुनुपर्छ। अब यसमा दुईटा कुरा छन्, मैले अघि नै भने, नियतवश बदमासी पनि भएको हुनसक्छ या भुलवश त्रुटि पनि भएको हुनसक्छ। त्यो के हो भन्ने कुरा त, र यदि नियतवश गरिएको भने कसले गर्यो, यो त्रुटि कहाँबाट भयो, कसले गर्यो, यो बदमासी कसले गर्यो?
सांसदहरू चाहिँ भेडा बाख्रा जस्तो पो भयो त, पढ्दै नपढ्ने, नपढेर भने बाहिर म्यासेज त भेडा बाख्रा जस्तो पो जाने भयो त भनेर उहाँले एउटा विषय उठाउनु भएको थियो। राजेन्द्र पाण्डेले पनि उठाउनु भयो कि अब यो साँच्चीकै सांसदहरू त्यो विधेयक नपढेकै हुन्छ।
होइन, त्यो त त्रुटि भएकै हो। भिजिट भिसाको प्रकरण भ्रष्टाचारसँग जोडिएको प्रकरण हो।
भिजिट भिसा प्रकरण
त्यसलाई अख्तियारले छानबिनको दायराभित्र चाहिँ एउटा संवैधानिक आयोगले छानबिन गरिरहेको छ। नेपाल सरकारको अनुमति लिई भन्ने शब्द थियो मूल विधेयकमा, तर त्यो नेपाल सरकारको अनुमति लिई भन्ने शब्द वाक्यांश हटेको छ। एउटै उपदफामा एउटा वाक्यांश हटेर आयो भने भुलवश कसरी भन्न सकिन्छ, मान्न सकिन्छ भन्ने कुरा पनि आउन सकिन्छ। त्यो विषयमा के भएको हो भन्ने कुराको छानबिन गर्नको लागि छानबिन समिति गठन हुँदैछ। 23 गतेको संसदमा छानबिन समिति गठन हुन्छ, संसदीय छानबिन समिति बन्छ। यो किन भन्दाखेरि यो संसदीय मामला, सरकारको मामला होइन, यो संसदीय मामला भएको हुनाले।
यति बेला हामीसँग हुन्छ नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद सर, ठिक छ।
यो निजामती विधेयकमा कहाँबाट यो छेडखानी भयो भन्नुहोस् त मान्यज्यू? संसदमा पारित पनि भयो, यहाँ संसदबाट बहुमत जस्तो सदस्यहरूले पारित पनि गरे, राज्य व्यवस्थापन समितिबाट संसदमा पेश पनि भयो, पेश भएर पारित पनि भयो, तर विधेयकमा कुलिङ पिरियड बाहेक भन्ने रहेछ।
होइन, अब यसलाई तपाईँले के छ भने,
यो कहाँ के भयो मान्यज्यू?
अब यसको विषयमा तपाईँको दुईटा अर्थ छन्। एउटा तपाईँले यसलाई पोजिटिभ ढङ्गले, सकारात्मक ढङ्गले हेर्नुभयो भने दुईटा कुरा भेट्नुहुन्छ। एउटा कुरा मूल विधेयक जुन सरकारले ल्याएको मूल विधेयकमा को 82 को दफा 5 मा उपदफा 5 मा दफा 82 को उपदफा 5 मा के व्यवस्था छ भन्दाखेरि यो अहिले जुन 5 मा राखिएको व्यवस्था हुबहु छ भनेको संवैधानिक र कूटनैतिक नियुक्ति बाहेक भन्ने शब्द नै परेको छ, त्यो वाक्यांश छ र त्यो 5 मा छँदै थियो। अब 4 थपियो, 4 उपदफा क्रम
थपियो, नयाँ बनाइयो, समितिले त्यसमा अभ्यास गर्यो,
उपदफा क्रम मिलाउँदाखेरि 4 मा चाहिँ के मिलाइयो त भन्दाखेरि तपाईँलाई चाहिँ यो कुनै पनि कर्मचारी, सरकारी सेवामा रहेको कर्मचारीले अवकाश पाएको वा राजीनामा गरेको हदले 2 वर्षसम्म कुनै पनि किसिमको सरकारी नियुक्ति पाउने छैन भन्ने कुरा चाहिँ त्यो कुरा 4 दफा 4 मा उल्लेख गरियो। तर दफा 5 हटेन, दफा 5 हटेन। अब त्यसमा मैले सकारात्मक ढङ्गले सोच्दैछु है, दफा 5 नहट्नुमा एउटा त के छ भनेदेखि भुलवश त्यो दफा 5 नहटेको पनि हुन सक्छ। अर्को कुरा समितिले, उपसमितिले निर्णय समितिले निर्णय गर्ने बेलामा दफा 5 हटाउने भनेर निर्णय नगरेको पनि हुन सक्छ।
होइन गरेको रे, सर्वसहमत गरेको रे, पारित गरेको रे, 2 वर्ष कुलिङ पिरियड राख्ने भनेर सर्वसहमत
त्यो सुन्नुहोस् न, फेरि अब तपाईँ कुरा बुझेर कुरा गर्नुहोस् न। त्यो सर्वसम्मति भयो त दफा 4 मा सर्वसम्मति भयो, दफा 4 मा सर्वसम्मति भयो उपदफा 4 मा, र त्यो अनुसारको व्यवस्था राखियो।
भयो,
त्यो अहिले पनि छ, त्यो अहिले छँदैछ, यथावत छ। तर उपदफा 5 जुन थियो, जुन उपदफा 5 कै रूपमा 82 को उपदफा 5 कै रूपमा नेपाल सरकारले ल्याएको हो, तपाईँलाई चाहिँ के छ भने मूल विधेयकमा थियो, त्यो नहटेको समस्या यहाँ हो, त्यो हटेन। र कानुनले के भन्दो रहेछ भनेदेखि अघिल्लो र पछिल्लो दफा अथवा उपदफा क्रमहरू चाहिँ एक आपसमा बाजिएमा पछिल्लो चाहिँ लागू हुने रहेछ, पछिल्लोले मान्यता पाउँदो रहेछ। अब त्यसले गर्दाखेरि चाहिँ पछिल्लोले मान्यता पाउँदाखेरि त केले मान्यता पाउन्थ्यो भने उपदफा 5 ले मान्यता पाउने भयो र त्यो त्यहाँनिर समस्या भएको हुनसक्छ। मैले सकारात्मक ढङ्गले पहिला विश्लेषण गरेँ कि उपदफा 5 भनेर 5 हटाउने भनेर निर्णय नगरिएको पनि हुनसक्छ, त्यो निर्णय गर्नमा छुटेको हुनसक्छ, या त उपदफा 5 तपाईँलाई चाहिँ जस्तो थियो त्यस्तै कायम राखियो, 4 पनि लेखियो, 5 पनि लेखियो, राखियो, थपियो, 5 जस्ता तस्तै राखियो, यो भएको पनि हुनसक्छ।
4 नयाँ थपियो राखियो, यो सकारात्मक।
यो सकारात्मक ढङ्गले सोच्दाखेरि।
अब नकारात्मक ढङ्गले
अब नकारात्मक ढङ्गले सोच्दाखेरि कसैले नियतवश बदमासी गर्यो कि, कुनै इन्ट्रेस्टले गर्यो कि होइन, कुनै स्वार्थवश गर्यो कि भन्ने कुरा पनि यहाँ सँगसँगै जोडिएर आउँछ। किनभने त्यहाँ पनि एउटा कुरा छ, जुन उपदफा 5 मा तपाईलाई चाहिँ नेपाल सरकारको अनुमति लिई भन्ने शब्द थियो मूल विधेयकमा, तर त्यो नेपाल सरकारको अनुमति लिई भन्ने शब्द वाक्यांश हटेको छ, त्यो वाक्य हटेको छ। भन्दाखेरि एउटै उपदफामा एउटा वाक्यांश हटेर आयो भने भुलवश कसरी भन्न सकिन्छ, मान्न सकिन्छ भन्ने कुरा पनि आउन सक्छ त्यो होइन।
आउँछ, स्वाभाविक हो त्यो।
किनभनेदेखि जस्ताको भुलवश आएको भए त जस्ताको तस्तै आउनु पर्थ्यो, त्यहाँ एउटा वाक्यांश चाहिँ हट्यो, हटेर
किन फेरि अलिकति हटेर आयो। मूल विधेयकमा दुई कुनै पनि संवैधानिक उसको चाहिँ नियुक्त लिनु परेमा नेपाल सरकारको स्वीकृति लिएर भनेर भनिएको छ
स्वीकृति लिएर भन्ने वाक्यांश हटेको छ। भनेपछि अब त्यो विषयमा के भएको हो भन्ने कुराको छानबिन गर्नको लागि छानबिन समिति गठन हुँदैछ। 23 गतेको संसदमा छानबिन समिति गठन हुन्छ र त्यो छानबिन समितिले चाहिँ आफ्नो कार्य गर्नेछ र त्यसले चाहिँ दोषी उप
संसदमा। छानबिन समिति कस्तो बनाउनुहुन्छ तपाईँहरू भन्नु त? तपाईँहरूकै पार्टीको चाहिँ त्यस समितिको सभापति हुनुहुन्छ, सरकारमा पनि तपाईँहरू हुनुहुन्छ। संसदीय छानबिन समिति बन्छ कि भिजिट भिसा प्रकरणमा जस्तो बनेको थियो त्यस्तो बन्छ भन्नु त?
छानबिन समिति भनेको सर्वदलीय होइन, छानबिन समिति संसदीय छानबिन समिति बन्छ यो। किन भन्दाखेरि यो संसदीय मामला, सरकारको मामला होइन, यो संसदीय मामला भएको हुनाले यो संसदहरूले नै संसदले नै बनाउने हो र संसद नियमावलीको यो नियमावलीको नियम 180 अनुसार चाहिँ यो बन्छ।
हो जस्तो माने चाहिँ ठ्याक्कै विषयवस्तु त्यहीँ कनेक्ट हुँदै आयो कि यो संसदमा उठेको विषय हो, संसदीय विषय हो, संसदीय छानबिन समिति बन्छ, समिति बन्छ भनेर भन्दै गर्दाखेरि अहिलेका गृहमन्त्री रमेश लेखकको पनि भिजिट भिसा प्रकरणमा नाम जोडेर विभिन्न समाचारहरू आइसके पछाडि रासोपाले लगातार सदन बन्द गर्दै आयो। तर गृहमन्त्रीको हकमा संसदीय छानबिन समिति बनेन नि, होइन?
त्यो प्रकरण छुट्टै हो, त्यो प्रकरण सरकारसँग जोडिएको र यो संसदीय मामिलासँग जोडिएको।
अहिले गृहमन्त्री त सदनमा हुनुहुन्छ, नेपाल सरकारको गृहमन्त्री हो, संसदमा विषयवस्तु उठेको थियो।
यसमा होइन, यसमा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। यसमा संसद के अरे विशुद्ध संसदीय मामिलासँग जोडिएको केस हो यो। त्यसले गर्दाखेरि यसको छानबिन पनि संसदले गर्छ र चाहिँ यसको निर्गुल पनि संसदले गर्छ, यसको जे सजाय गर्नुपर्ने हो संसदको नियमावली अनुसार हुन्छ र यो सबै संसदको नियमावली अनुसार यो हुन्छ। तर त्यो सरकारसँग जोडिएको मामला हो, त्यसले गर्दाखेरि सरकारसँग जोडिएको मामला फेरि छुट्टै प्रकरण हो र हरेक घटनाक्रममा संसदीय छानबिन समिति बनाएर साध्य हुँदैन। यहाँ प्रत्येक तपाईँलाई म एउटा भन्छु, 22वटा मन्त्रालय छन् नेपाल सरकारको, 22वटै मन्त्रालयका कुनै न कुनै कर्मचारीमाथि अख्तियारले छानबिन गरिरहेका छ भनेपछि अनि प्रत्येकचोटि चाहिँ के छ भनेदेखि संसदीय छानबिन समिति बनाउने हिँडियो भने हामी पुग्छौँ कहाँ?
होइन, फेरि संसदमा उठेको विषयवस्तु त संसदीय बनेका समिति बनेका इतिहासहरू छन्, जस्तो रवि लामिछानेको प्रकरण भयो, जनार्दन शर्माको केही समय अगाडि, त्योभन्दा अलि अगाडि तपाईँहरूकै अर्थमन्त्री हुनुहुन्थ्यो,
अनि उठ्यो भन्दैमा त्यो फरक थियो, त्यो फरक थियो, त्यो भ्रष्टाचारको इस्यु थियो। भ्रष्टाचारको इस्युमा तपाईँलाई चाहिँ के छ भन्दाखेरि यो प्रकरण भनेको भ्रष्टाचारसँग जोडिएको प्रकरण हो, यो भिजिट भिसाको प्रकरण हो।
भिजिट भिसा प्रकरण,
त्यसलाई अख्तियारले छानबिनको दायराभित्र चाहिँ एउटा संवैधानिक आयोगले छानबिन गरिरहेका छ। जस्तो यो रवि लामिछानेवाला केस, सहकारीवाला केस जुन थियो त्यो भनेको सीबीआईले हेरिरहेको थियो र गृहमन्त्री स्वयं चाहिँ के छ रवि लामिछाने हुनुहुन्थ्यो र सीबीआई भनेको प्रहरीकै एउटा ब्रान्च हो र गृहमन्त्री त्यसको प्रमुख हो। अनि हाम्रो भनाइ त्यतिखेर के थियो भने आफ्नै ब्रान्चले आफ्नो उमाथि मन्त्रीमाथि कसरी छानबिन गर्न सक्छ भन्ने कुरा थियो र त्यसले गर्दाखेरि चाहिँ छानबिन समिति चाहिँ हुनुपर्छ भन्ने हाम्रो माग थियो, संसदीय छानबिन समिति हुनुपर्छ भन्ने हाम्रो कङ्ग्रेसको माग थियो होइन। त्यो प्रकरण हो। तपाईँलाई चाहिँ जनार्दन शर्माको कुरा गर्नुभयो अर्थात् त्यहाँ डाक्टर रामशरण महतोको कुरा गर्नुभयो भन्दाखेरि उहाँहरूको डाइरेक्ट मन्त्रीसँग जोडिएको कुरा थियो, त्यो पनि संसदीय छानबिन समिति बनाए होइन, त्यहाँ संसदीय छानबिन समिति बनाएको थिएन।
रामशरण महत
तपाईँलाई त्यो पनि डाइरेक्ट मन्त्रीसँग जोडिएको कुरा थियो, तर यहाँ त मन्त्री जोडिएको केस होइन नि, यो जबरजस्ती मन्त्रीसँग जोड्न पाइन्छ?
होइन, मन्त्रीले चाहिँ दैनिक 50 लाख रुपियाँ लिनुहुन्थ्यो भनेर भन्ने चर्चा छ नि त फेरि।
त्यसो भएदेखि त होइन, चर्चा चल्ने त जे पनि चल्ला, तर एउटा गृह मन्त्रालयमा 1.5 लाख जति कर्मचारी काम गर्छन्, पुलिसै छन् 1,20,000 भन्दा बढी, 1.25 लाखको हाराहारी त पुलिस छन्। भनेपछि एउटा सिपाहीले कहीँ घुस खाला, घुसै खाएछ एकछिनलाई भने यो त घुस खाएको हो कि होइन त्यो पनि थाहा छैन। अख्तियारले अनुसन्धान गरिरहेको छ, मुद्दा अभियोजन पनि गरेको छैन।
यहाँ त मुख्य सचिवमाथि नै मुद्दा अभियोजन गरेको छ नि त, कहाँ प्रधानमन्त्री राजीनामा गरे त? मुख्य सचिवमाथि मुद्दा अभियोजन नै भएको होइन, प्रधानमन्त्री राजीनामा गर्नु हो त? कैयौँ सचिवहरूमाथि, कैयौँ सहसचिवहरूमाथि मुद्दा अभियोजन भएको छ, अख्तियारले गरेको छ, कसले राजीनामा गरेको छ?
होइन, त्यही एउटा प्रचलन नेपाली राजनीतिमा एकदम बढ्दो रूपमा छ क्या। कर्मचारीहरूले गलत गरे त्यो मन्त्रीको केही पनि हात हुँदैन, कर्मचारीहरूले सही गरे राम्रो गरे भनेदेखि फेरि मन्त्रीहरूकै नाम चाहिँ हाई हाई भनेर आउँछ, मेरो नेतृत्व भनेर आउँछ।
होइन, भ्रष्टाचार तपाईँलाई एउटा कुरा हुन्छ,
त्यो जिम्मा दुइटै लिनु पर्दैन मन्त्रीहरूले चाहिँ
फौजदारी विधि, तपाईँले फौजदारी विधि संहिताले के भन्छ भने जसले गल्ती गर्यो त्यसको जिम्मेवारी उसैले लिनुपर्छ। यो फौजदारी विधि संहिता यो संसारभरिको नियम हो। फौजदारी अभियोगमा जसले गल्ती गर्यो, जसले बदमासी गर्यो अर्थात् जसलाई अभियोग लाग्यो ऊ स्वयं जिम्मेवार हुनुपर्छ भन्छ। यसमा बाउ पनि जिम्मेवार हुँदैन, छोरो पनि जिम्मेवार हुँदैन, सुहानी पनि जिम्मेवार हुँदैन, अथवा लोग्ने पनि जिम्मेवार हुँदैन, यो कोही पनि जिम्मेवार हुँदैन। मैले गल्ती गरेँ भनेदेखि मै जिम्मेवार हुनुपर्छ भन्छ फौजदारी विधि संहिताले।
कानुनले।
भनेपछि त्यसै गरी यहाँ चाहिँ के छ भने भ्रष्टाचारसँग सम्बन्धित अभियोग भनेको फौजदारी विधि संहिता आकर्षित हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जसले गल्ती गर्यो त्यही मान्छे माथि अनुसन्धान हुन्छ, त्यही माथि मुद्दा अभियोजन हुन्छ, त्यसको जिम्मेवारी अर्काले लिनु पर्दैन।
अब जसरी मान्यज्यू, यो निजामती विधेयककै सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ जसरी भए पनि यहाँले अघि नै भन्नुभयो कि दुई कोणले हेर्नुभयो, यहाँले जुन जुन कोणले हेरे पनि यहाँबाट पास भएर संसदमा पेस भयो, पेस भएर संसदबाट पनि पास भयो। तर अहिले मान्छेहरूले के भनिरहेका छन्, अस्तिदेखि राज्य व्यवस्थापन समितिमा राजेन्द्र पाण्डेले पनि उठाउनु भयो कि अब यो सांसदहरू चाहिँ भेडा बाख्रा जस्तो पो भइयो त, पढ्दै नपढ्ने, नपढेर भने बाहिर म्याच त भेडा बाख्रा जस्तो पो जाने भयो त भनेर उहाँले एउटा विषय उठाउनु भएको थियो। साँच्चीकै सांसदहरूले त्यो विधेयक नपढेकै हुन् त उहाँहरूले?
होइन, त्यो त त्रुटि भएकै हो। जस्तो सबभन्दा पहिलो त्रुटि मैले बारम्बार भन्ने गर्छु, सबभन्दा पहिलो त्रुटि सभापति र सचिवको भयो, किनभने हस्ताक्षरकर्ता उहाँहरू हुनुहुन्छ। कुनै पनि डकुमेन्ट्समा हस्ताक्षर गर्नुभन्दा अगाडि मैले नपढिकन गरेँ भने पनि मैले जवाफदेहिता लिनुपर्छ। त्यो दुईजनाले हस्ताक्षर गर्नुभएको छ, उहाँहरू दोषी हुनुभयो। अब त्यो सँगसँगै राज्य व्यवस्था समितिका अरू बाँकी 26 जना सदस्यहरू हुनुहुन्छ, उहाँहरूले पनि पढ्नु पर्थ्यो। यसलाई प्रतिनिधि सभामा टेबल गर्नुभन्दा अगाडि पढ्न पर्थ्यो, उहाँहरूले पनि पढ्नु भएन। त्यसपछि गएर संसद सदस्यहरूले पनि यसमा प्रतिक्रिया जनाउनु भयो, त्यहाँ त बहस भयो, छलफल भयो, त्यो छलफलमा भाग पनि लिनुभयो, तर कसैले पनि यो विषयमा चाहिँ के छ भने प्रश्न उठाएन।
पढ्नु भएन।
यो त पास भइसकेपछि मात्रै यो कुरा बाहिरियो भन्दाखेरि अब यसमा त दोषको कुरा गर्ने हो भने त अब दोषी त संसदका सबैजना दोषी भयो, संसद सदस्यहरू पनि दोषी भयो, राज्य व्यवस्था समिति पनि दोषी भयो, सभापति र सचिव त भइ नै हाल्नु।
त्यो पनि पत्र पत्रिकाहरूले बाहिर निकालिदिए। हेर्नुहोस्, सभापतिको राजीनामा मागिरहेछन्।
होइन, राजीनामा माग्नु कुनै तुक छैन। राजीनामा माग होइन होइन
स्वयं तपाईँहरूकै पार्टीका सांसद हृदयराम थामीले पनि राजीनामा मागिसक्नु भएको छ।
होइन, त्यो उहाँको कुरा व्यक्तिगत कुरा हो, पार्टीले मागेको छैन, पार्टीले निर्णय राजीनामा दिनु पर्दैन, आवश्यक छैन।
प्रतिपक्षले स्वाभाविक रूपमा मागिहाल्यो, राजीनामा दिनु पर्दैन सभापतिले, यत्रो त्रुटि भएको छ किन भन्नु त?
होइन, त्यो छैन। तपाईँलाई किन भन्दाखेरि हाम्रो संसदीय अभ्यासमा यसरी जिम्मेवारी लिएर राजीनामा दिने अभ्यास छैन। हाम्रो लगभग 35 वर्षको यो इतिहासमा, संसदीय इतिहासमा यसरी जिम्मेवारी लिएर राजीनामा दिने हामी कहाँ त्यो प्रचलन प्र्याक्टिस छैन।
संसदीय इतिहासमा
त्यस कारणले गर्दाखेरि तपाईँलाई चाहिँ के छ भने भोलि छानबिन समिति बन्दैछ, छानबिन समितिले यदि उहाँलाई दोषी ठहर्यायो भने उहाँले राजीनामा मात्रै होइन कारबाहीको भागी पनि हुनुपर्छ। जबसम्म छानबिन समितिको रिपोर्ट आउँदैन तबसम्म उहाँको राजीनामाको प्रकरण पनि आउँदैन,
राजीनामा दिन लगाउँदैन पार्टीले सभापति रामहरि खतिवडालाई।
लाउँदैन।
नैतिकता भन्ने चिजको खडेरी पर्दै गयो नेपाली कङ्ग्रेसमा पनि।
होइन, नैतिकता भन्ने कुरा के हो भन्ने कुराको परिभाषा त्यो अमूर्त छ। नैतिकताको परिभाषा अमूर्त हुन्छ, त्यो स्वयं तपाईँलाई व्यक्तिले मात्रै महसुस गर्ने कुरा हो।
यत्रो विरासत बोकेर आएको पार्टी
र त्यस्तो जघन्य अपराध उहाँले गर्नुभयो भन्ने कुरा भोलि के अरे यो छानबिन समितिको रिपोर्टले देखायो भनेदेखि त उहाँको राजीनामा मात्रै होइन, उहाँकोले चाहिँ के छ भन्दाखेरि कारबाहीकै भागी हुनुपर्छ। अब यसमा दुईटा कुरा छन्, मैले अघि नै भने, या नियतवश गल्ती भएको हुन सक्छ, नियतवश बदमासी पनि भएको हुनसक्छ, या भुलवश त्रुटि पनि भएको हुनसक्छ। त्यो के हो भन्ने कुरा त, र यदि नियतवश गरिएको भने कसले गर्यो, यो त्रुटि कहाँबाट भयो, कसले गर्यो, यो बदमासी कसले गर्यो, भन्ने कुराको पनि छानबिन समितिले निष्कर्ष निकाल्छ। त्यसपछि के गर्ने हो भन्ने कुराको त्यसपछि हुन्छ।
जस्तै भाइ अर्को एउटा विषय छ, जस्तो तपाईँहरूको पार्टीभित्र पनि अहिले भाँड भैलोको स्थिति देख्न सकिन्छ कि, जस्तो महामन्त्री गगन कुमार थापा र मोहन बस्नेत बिच बहुतै चर्का चर्की चलिरहेछ अरे पार्टीभित्र। त्यहाँदेखि मोहन बस्नेत सत्य सराप गर्ने गगन थापाको, गगन थापा फोहोरलाई म छुँदिनँ भनेर भन्ने, यो के विवाद हो भन्नुभयो भने चाहिँ
केही होइन। अब यसलाई तपाईँले के छ भने हाम्रो लोकतान्त्रिक पार्टी हो, हामी कहाँ एक धेरै कुराहरूको स्वतन्त्रता पनि छ, अन्य पार्टीहरूभन्दा बोल्ने स्वतन्त्रता पनि छ। अरू अन्य पार्टीमा महामन्त्रीलाई त्यसरी भनिएको भए पार्टीबाटै निष्कासित हुने अवस्था आउँथ्यो। हामी कहाँ त्यो प्र्याक्टिस अभ्यास छैन। तर कुरा चाहिँ के हो भनेदेखि एउटा मर्यादा, एउटा पदमा बसेको मान्छेले एउटा मर्यादा र एउटा सीमा नाघेर जुन ढङ्गले
प्रस्तुत
प्रस्तुत भएको छ, त्यहाँ चाहिँ जुन ढङ्गको प्रस्तुति आयो त्यो चाहिँ अशोभनीय छ, अमर्यादित छ र त्यो चाहिँ भर्त्सना योग्य छ।
मोहन बस्नेतको प्रस्तुति ठिक थिएन, यसको मतलब यो हो।
मैले अघि नै भनिसकेँ नि, त्यो चाहिँ के छ भन्दाखेरि त्यो तपाईँलाई चाहिँ एउटा मर्यादित पनि रहेन, भर्त्सना योग्य छ।
हुन्छ, आज कुराकानी यति गर्न समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद।